यो हो इटहरी उपमहानगरपालिका। यो चाहिँ धरान है। भान्जा रुएर बर्बाद।
नचिनेको अस्ति मनिका भाउजू।
खप्प खाएको यहाँ भिडियो लिनु। अब यहाँबाट चाहिँ घरदेखि निस्केँ। कुन त्यो होइन, तपाईँ त्यो पकली चोक यसो काँसी चोक घुमेर आउनु न काँधमा राखेर। अब इटहरी जान्छु, यहाँ रिजल्ट टाँसी गएर बेनारकोमा एकछिन निस्किन्छु, त्यसपछि चाहिँ सिधै धरान। आइया कत्रो गाह्रो हो घुमाउन पनि। ल म अब चाहिँ यहाँबाट निस्केँ, घरबाट निस्केँ। अब बेनारकोमा इटहरी गएर रिजल्ट टाँसीमा हल्का छिर्छु एकछिन। यहाँ आएपछि त्यहाँ त निस्किनु पऱ्यो अलिकति भए पनि। बेनारलाई भेटघाट गरेर म निस्किन्छु। अब यस्तो छ क्या यो एरिया चाहिँ, ए जहाँ झन्डै पल्ट्यो। यता चाहिँ हाम्रो मुस्लिम समुदायको मान्छेहरू बस्नुहुन्छ यो एरियामा चाहिँ। यो इटहरी आइसकेँ होइन, घरबाट निस्केर। बिचको भिडियो चाहिँ मैले यो धेरै भयो क्या यो बिचमा भिडियो, त्यही भएर मैले बिचको चाहिँ भिडियो बनाइनँ। अब म यहाँबाट छिर्छु। यो पेट्रोल पम्प त यस्तो बनाएको छ त अहिले त। म यहाँबाट छिर्छु भित्र। मेरो पनि पेट्रोल चाहिँ जिरो छ, पर पारिपट्टि अर्को धरान रोडतिर लाउँछु, अहिले लाउँदिनँ। बाइक त अहिले कुदाएको, अहिले पो कुदाए जस्तो फिल हुँदो रहेछ। मिटर बिग्रिँदाखेरि त मिटर पनि मेरो कालो थियो क्या, त्यो सर्ट भएको थियो, अनि अहिले नयाँ हालेको। अहिले त यो के भन्छ स्पिडहरू देखाउँदाखेरि मात्रै कुदे जस्तो लाग्छ, नत्र स्पिड मेरो देखाउँदैन थियो, आरपिएम मात्रै चल्थ्यो माथिको। अहिले चाहिँ कुदाएको हो कि हो कि हो कि हो कि जस्तो लाग्दैछ। अब यहाँ घर चाहिँ यही हो, हो नि हो सत्य हो भनेर। ल बेनाको घर आइयो। निगुरो चाहिँ घामले पिलित्तै हुन्छ होला। आइया हो। गुन्साइहाल्छ त, हुरुक्कै। हुरुक्कै पो पोलिहाल्छ त।
तैँले रुइहाल्ने
भान्जा रुएर बर्बाद।
नचिनेको अस्ति मनिका भाउजू र सब आएको बोलेको थिइनँ, एकछिन बसेर जानुभएको गएको रुन्छ।
गाह्रो छ हो। बाई गर, रुँदै भयो भने बाई गर न भान्जा। हो भान्जा बाई।
ल भोलि फेरि आउनुहुन्छ फेरि आउनुहुन्छ।
भान्जा रुएर बिजोग हो त।
भान्जो।
भान्जा रुएर बर्बाद, भान्जा रुएर बर्बाद। बाई बाई। जानै नआउने अरे, सँगै बस्नुपर्ने।
हेलो। आमामामा।
तिमी चाहिँ नरुने विशाल, तिमी चाहिँ नरुने। ऊ हेर त माथि भाइ रुएर, तिमी पनि रुव न अलिकति, यति।
तपाईँको बहिनीको दिदी?
बहिनी हो नि।
बहिनी हो? ए, मामा भनेर बहिनी।
अघिसम्म बोलेन भान्जा, अब हिँडेको रुन्छ।
यस्तो हुन्छन् है।
गाह्रो छ हौ, गाह्रो छ। आफ्नो भनेको यसरी।
आफ्नै हुन्छन् के।
ल म गएको विशाल, अब यहाँ बस्यो भने झन् रुन्छ भान्जा, रुइरहन्छ भान्जा। अब जानुपर्छ, के गर्नु, बसेर भएन। ल म चाहिँ लागेँ, अब म हिँडेको भान्जा रुएर रुएर बर्बाद। गाह्रो छ हौ हाम्रो केटाकेटीहरू। पेट्रोल पो हाल्नु पर्ने छ त मैले त अगाडि गएर। बिचरा भान्जा रुएर यार, हट। अघिसम्म चाहिँ बोल्दै नबोल्ने, अहिले अन्तिममा आएर चाहिँ रुएर अघिसम्म चाहिँ छेउै नपर्ने, सुरुमा चाहिँ हिँड्ने बेला रुएर खल्लो बनाइदियो मेरो भान्जोले। ल ठिक छ, यहाँबाट म अब हिँडिसकेको। यो के भन्छ के भन्छ के भन्छ, हलगडा निस्किन्छ यहाँबाट। अगाडि गएर पेट्रोल हाल्नुपर्ने छ। मिटरमा हेर्नु होला, पेट्रोल एकदम जिरो छ, धन्न कुद्दै पो छ हो। अगाडि गएर मात्रै भेटौँ है त। यो तरहराको रोड हो होइन, यो रोड मैले पहिला पनि हालेको थिएँ क्या, टिकटक पनि हालेको थिएँ। यहाँनिर यो भिडियो बनाउँदाखेरि चाहिँ मैले नाइटको हाल्दाखेरि चाहिँ विदेशको भनेर भन्थेँ, मैले तरहरा भन्दा नि मलाई पत्याएन कतिले मलाई। अब हेर्नु होला त, यो चाहिँ तरहरा हो, पिपल चोक के हो यो फेरि बिचमा फोहोरको बोरा। ल म पेट्रोल हाल्न गएँ, मेरो यो निस्केर यार तनावतिर रहेछ। मेरो चाबी त यहाँ गोजीमा कति छ पैसा त च्यापेर अर्को पो निस्क्यो त, एउटा निकाल्नु खोजेको त दुइटा निस्किन्छ त। हजारको तेल फुल हुँदैन, पहिले सकिसकेको थियो, कहाँबाट फुल होस्। गर्मी त अब म हेलमेट लगायो भने त गुम्सेर, हेलमेट लगाउँदासम्म ठिकै हो कि, हेलमेट लगाएपछि चाहिँ गुम्सिहाल्छ र हुरुक्कै बनाइहाल्छ। अनि यस्तो साइडमा नि आइदियो भने त नि बर्बाद बनाइहाल्यो नि यार, सोल्टी हो। अब जाउँ सरर। तरहराको बाटो चाहिँ यतिको हो भने चाहिँ कुदाउनु नि मजा आउने रहेछ। कस्तो दामी छ क्या बाटो होइन, सोलर सिस्टम। यो नाइटमा अझ राम्रो देख्छ क्या, यो सोलरले गर्दाखेरि नाइटमा बबाल देख्छ। यतिको बाटोमा त होइन स्पिड टेस्ट गर्नै पर्यो, रन्काउनै पर्यो। कति गयो 85, यस्तो गर्नु हुँदैन है। अगाडि गाडी अगाडि आइसक्यो, यस्तो छ, यस्तो गर्न हुँदैन, अब जितेपछि गर्नुपर्छ। ल यो चाहिँ तरहराको नयाँ रोड, राम्रो बाटो पनि अब सकिन लागिसक्यो है। है अगाडि यसो धुलो उडेको देखिरहेछ, अब धुलै रोड फेरि भेटिन्छ, धुलै धुलो। इटहरी एरिया धुलो छ, फेरि धरानतिर गएपछि फेरि धरानतिर राम्रो बाटो भेटिहाल्छ। यो चाहिँ इटहरी एरिया सकियो, राम्रो बाटो हो कि अगाडि बनाएछ है थाहा छैन होइन, यहाँको चाहिँ सकियो है राम्रो बाटो। अब अगाडि जाउँ। मेरो झोला सरेर पछाडि बाँधेको झोलाले बिजाउनु थाल्यो यार। ओहो धुलो त मस्त रहेछ नि त, धुलो मस्त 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 मौला। ओइ माका यो हेलमेटलाई त देखिँदैन त धुलो हो माटोक्ने। हैट के हो यो? ओफ धुलो नाकभित्र छिरिसक्यो यार, यो हेलमेटबाट पनि भित्र छिर्न थाल्यो भनेपछि कति धुलो रहेछ त। ए इटहरीको मेयर साहब के हो यो? इटहरीको सबै राम्रो छ भनेर फेसबुकमा हालेर मात्रै भएन क्या, देखाउनु गरेर देखाउनु पऱ्यो, यो भएन दामा लाउने हो। हुन त यो धुलोमा धुलो खाने भनेको हामी जस्तैले मात्रै हो, फेरि के गर्नु, उनीहरूले खाने होइनन्। ए हेर उतापट्टि कहिले बनाउने हो यो, कहिले बन्छ अब? गाह्रो छ हौ, गाह्रो छ। इटहरी उपमहानगरपालिकाको हेरौँ है कति फरक छ। यो हो इटहरी उपमहानगरपालिका धरान। अब देखाउँछु म एकछिनमा। यो चाहिँ धरान है, धरान एरिया आइसक्यो। अघिको इटहरी अहिलेको धरान। अब तपाईँहरू आफै जज गर्नु, मैले केही भन्नै पर्दैन। यो धरानको एरिया हामी छिरिसक्यौँ, इटहरीको एरिया छोडेर। अब यो अहिले चाहिँ घाँस पलाएको छ धेरै बर्खाले गर्दा होला, उतापट्टिको बाटै छेकिने रहेछ। तर हेर्नु कति फरक छ क्या धरानको एरियामा। अब हुन त यस्तो उस्तो भनेर आउला, तर वास्तवमा भएको कुरो यही हो। धरानमा हेर्नु यस्तो छ, इटहरीमा हेर्नु त्यस्तो थियो। आफै जज गर्नुहोस्, आफै विचार गर्नुहोस्। हेर्नु त बाटो क्रसको लागि कस्तो दामी बनाएको छ। यहाँ बिरुवाहरू पनि रोपेको छ, बिरुवाहरू बढ्दैछ, बिस्तारै बढ्छ। बिचबिचमा यहाँनिर यो राति भएपछि यहाँ लाइट बल्छ, साइड साइडमा लाइट बल्छ यो राति भएपछि। शनि मन्दिर र विश्वकर्मा मन्दिर हो होइन। यहाँ चाहिँ अब नयाँ गाडीहरू प्रायः झिकेर पूजा गर्ने ठाउँ यहीँ हो है, यहीँ आएर पूजा गर्ने हो। शनि मन्दिर पनि छ अनि विश्वकर्मा मन्दिर पनि छ, दुइटै। ल एम्बुलेन्स त पछाडि पो रहेछ त, कहाँ कराउँछ भनेर त बाटो छोड्दैन कि क्या हो साथीहरूले यार। बिरामी बोकेर आएको होला, एम्बुलेन्स हुइँ गर्दैछ। अब हामी यहाँ भोटे पुल आइसक्यो, भोटे पुलबाट हामी जान्छौँ। र एम्बुलेन्सलाई छोडिदिउँ है, एम्बुलेन्सलाई अगाडि जान दिइयो होइन। अब म एम्बुलेन्सको पछि पछि जाने हो, बाटो चाहिँ एउटै हो है। हामी जाने पनि एम्बुलेन्स जाने पनि त्यही बाटो, म जाने त्यही बाटो, म घोपा क्याम्प अगाडि जाने हो, बाटो हाम्रो एउटै हो, एम्बुलेन्सको पछि पछि। अब चाहिँ बुद्ध चोक आइयो होइन, यो चाहिँ बुद्ध चोक हो। अहिले चाहिँ यहाँ चिन्डोको शालिग बनाएको छ। यो अगाडि चाहिँ अब घोपा क्याम्प भइहाल्यो, त्यो अगाडि त्यो रुखहरू देखिएको सबै उता घोपा क्याम्पको एरिया हो। एम्बुलेन्स पनि बिरामी लिएर आएको होला, वहीँ वहीँ गरेको गरेको छ। म मेरो अघि अघि अघिदेखि आएको, म चाहिँ यहाँबाट यस्तो छिर्नु पर्ने छ गल्लीबाट। हाम्रो चाहिँ बाटो यता हो, फुच्चेहरूले के गर्छ हो, हाम्रो चाहिँ यता हो छिर्नुपर्ने। आइया घरमा को को छन् हो, के के छन् थाहा छैन। सटर त चाबी लगाएको छ नि त। दिमाहरू कता हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन। अहिले त पुरा चेन्ज गरेछन् नि त नि, यस्तो कताबाट जाने गरेछन् बाटो पनि थाहै छैन त। ए पुरै घुम्नु पर्ने रहेछ नि त अहिले त। ए नि लै लै यस्तो पो बनाउनु भएको रहेछ त। आइया अब बडा र म यहाँ चट्ट आज नास्ता खाने काम हुँदैछ होइन बडा। नास्ता पनि मेरो चार्ज पनि सकेछ। नास्ता चाहिँ हाम्रो यस्तो खालको हुन्छ, पाउँछ र यहाँनिर पार्टनर कोही छैन, दुईजना मात्रै हो। दुईमा बिरामी हुनुहुन्छ। नयाँ किचन बनाउनु भएको छ बडाहरूले, नयाँ किचनमा अब बसेर आज यसरी यहाँ खाइँदैछ। हङकङमा दाजु भाउजू भतिजा भतिजनीहरूले पनि हेर्नु होला, बाजेलाई नाति नातिनाले दाजु भाउजूले
तिनीहरूले हेरे पनि हुन्छ, नहेरे पनि हुन्छ,
होइन, भिडियो बनाएर पठाइदिने हो नि त नि चट्ट।
मतलबै छैन।
ल यस्तो छ है त। ल ल आज चाहिँ स्पेसल यो मिसाको पिठो बडा पिठो मिसाको हो
ढिँडो खान्छ। कोदो
एकदम। यो आज ढेँडो खाने चाहिँ यो मैले उताबाट लिएर आएको निगुरो, यो चाहिँ निगुरो हो, यो चिकन, यो हाम्रो एकदम प्योर कोदोको, कोदोमा अलिकति अरू पनि मिसाए जस्तो लाग्यो, सेतो सेतो छ, सायद गहुँ मिसाएको हुनुपर्छ।
छोडिदिए छोडिदिए छोडिदे छोडिदे छोडिदे।
बडा यो मेरो, यो अचार, चिकन भइगयो, निगुरो। उता बडा हुनुहुन्छ, आज बडालाई म ढेँडो खाने हाम्रो।
ल शेष
ल पप हजुर ए चटनी हुन्छ त्यहाँ राख्नु न, म अहिले तपाईँले हाल्नु न, म हालिहाल्छु म त।
चटनी
ए पोखिन्छ त।
पोखिँदैन।
ल बडाले खप्प खाएको यहाँ भिडियो लिनु पऱ्यो भनेको।
ल ल ल म खाएँ।
ल ल ओहो
ओके, मिठो राष्ट्रिय खाना हो यो हाम्रो।
यो भनेको हाम्रो राष्ट्रिय खाना हो कि, म पनि मनपर्छ, म पनि खान्छु।